हो नि त यो। माथि घुमिरहेछ घुमिरहेछ। कति राउन्ड हान्नुपर्ने हो हामी? एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड हानेर माथि पुगिने रहेछ।
यतै ठिक छ नेपालमा।
यतै घर जानु गर्ने हो त।
पाए त गरिदिने हो,
कोही यता सिङ्गल, कोही यता जोडी। सुरेश गलेको तिमी हिँड्दा हिँड्दा हिँड्नुपर्ने। अनि आज त कति 8 घन्टा जस्तो हिँडिसक्यो। अनि हिँड्ने। Hello, welcome back to my YouTube channel again. आज पनि फेरि तपाईँहरूमा न्यू न्यू भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ फेरि हाम्रो छुट्टीको दिन, सँगै फेरि पनि आज हाम्रो दुईजना नेपालीको छुट्टी परेको छ। अनि त्यही भएर अहिले चाहिँ हामी समुद्र घुम्न आएको छौँ। ठ्याक्कै अहिले समुद्रमा आएको छौँ। अहिले यहाँको 4:30 5 बजिसक्यो, लगभग 4-5 बज्यो होला। अनि र अहिले हामी चाहिँ यहाँ अहिलेसम्म घुम्दा घुम्दा गरेर आएको। अहिले चाहिँ हामी यो कहाँ छ, ए यता यो मलभित्र घुमेर आएको छौँ। अनि दिनभरि घाम लाग्यो, अनि त्यहाँ चाहिँ एसी हुन्छ हल्का, अनि ट्याक्क गर्मीमा त अलिक बाहिर घुम्न सकिँदैन नि त। त्यही भएर यहाँ अहिले चाहिँ हामी घाम डुबेपछि चाहिँ आएको छौँ। यहाँ सुरेशको पछाडि पछाडि। हेलो हाई सुरेश, कस्तो लागिरहेछ त?
हेलो गाइस, एकदम बबाल छ ठाउँ त, बबाल हो ठाउँ चाहिँ गजब।
मलेसिया बबाल छ नि होइन? नेपाल कि मलेसिया ठिक लाग्यो त?
ए यतै ठिक छ नेपालमा।
यतै घर जानु गर्ने हो त।
पाए त गरिदिने हो, पाए त गरिदिने हो।
ल साथीहरू, सुरेशले चाहिँ यतै घर जानु।
मजाक गरेको है फेरि।
ए मजा गर, मजा मजा गर। घर जानु त कहाँ गर्छ होइन, आफ्नो त्यत्रो प्यारो देश छोडेर 2-4 वर्ष हो, टक्क पैसा झप्प बनाएर होइन,
धेरै बस्ने होइन, 2-4 वर्ष मात्रै बस्ने हो। 2-4 वर्ष बसेर बनाएर हुन्छ।
टक्कसँगले चाहिँ झप्प पैसा बनाएर चाहिँ ठक्कसँगले के के गर्ने हो, आफ्नो ड्रिमहरू लक्ष्यहरू पुरा गर्ने हो। त्यही भएर अहिले चाहिँ समुद्र नजिकै आएको। समुद्र के हो सुकेछ, अस्ति त यहाँ माथि माथिसम्म थियो, अहिले सुकेछ। अनि र त्यहाँ नजिकै फेरि पहाड छ, यहाँनिर पर यहाँ एउटा पुल छ, गाडी नै लामो पुल छ। हामी चाहिँ हिँड्दै हिँड्दै जान्छौँ, कहाँसम्म पुगिन्छ है। अहिले त शीतल भएर होला नि होइन? अहिले त शीतल भएर होला नि होइन? अहिलेसम्म चाहिँ यहाँनिर लास्ट घामले गर्मी भयो भने चाहिँ हामी चाहिँ हिँडेर आएको। अनि अहिले भर्खर यहीँबाट मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि र यहाँनिर मान्छेहरू पनि थुप्रो आइरहेको हुन्छ, आइरहेको छ, परतिर पर झन् थुप्रो रहेछ। र अहिले चाहिँ हामी हिँड्दै हिँड्दै परसम्म पुग्यौँ। त्यहाँ टावरहरू पनि के के जस्तो देखिँदैछ। हिँड्दै हिँड्दै जान्छौँ र तपाईँहरूलाई पनि देखाउँछु त्यहाँ पुगेर। अनि यस्तो छ मलेसियाको यहाँ समुद्रको किनार किनारमा हरियाली, भ्यूहरू दामी, अनि यस्तो बबाल बबाल छ। अनि यो चाहिँ नरिवलको बोट होला सायद, नरिवलकै होला। अनि अन्त कोही यता सिङ्गल, कोही यता जोडी, यहाँ मलेसियाकैहरू हो यिनीहरू। यहाँ फेरि खिच्न पाइँदैन होला सायद। यहाँ चाहिँ मैले अब यहाँ खिच्दिनँ, फेरि के के हो अरू देशमा नियम कानुन थाहा हुँदैन नि त, फेरि पक्राउ पऱ्यो भने त गाह्रो छ त। यता मायालु जोडीहरू बसिरहेको छ परतिर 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 थुप्रै छन्। अनि यहाँ चाहिँ यसको पनि ब्रेकअप भयो के हो, एक्लै छ यार यो पनि, यो बिरामी है के हो यो त, बच्चा रहेछ नि यो, बच्चा रहेछ यो, यो बच्चा रहेछ यो। खासै मजाले यसको पहिरा पलाइसकेको छैन। बच्चा हो, उड्नु सकेको छैन है यो। यो भरे यसो छुँदा पनि यस्तो औँला देख्दा खान्छ होला। अनि यसको पहिरा, यसको माउ यहाँ रहेछ है, बोलाउँदैछ, माथि चढ्न खोज्दैछ यार। ल यसको माउहरू यहाँ रहेछ, उड्नै सकिरहेको छैन। सबैभन्दा यो कान्छो होला, झरेको भुइँमा फेरि। सो हामी चाहिँ अगाडि बढ्दैछौँ है, यता अगाडि जाँदैछौँ। यता परदेखि हामी अब आएर यता परसम्म कहाँसम्म पुगिन्छ हिँड्दै हिँड्दै जाँदैछौँ। अनि त्यो पर देखिएको त्यो यो टावर कि यो के हो, त्यहाँसम्म पुग्नु भनेर चाहिँ हामी यहाँ हिँडिरहेको छौँ। पुगिन्छ कि पुगिँदैन, काम छैन। अनि यसो फ्रेस हुनु पऱ्यो नि त। अनि अब हप्तामा 6 दिन गर्नुपर्छ नि, एक दिन रेस्ट पनि अनि रिल्याक्स हुनु पऱ्यो नि त होइन। ड्युटीको ड्युटी, दिनमा 12-13 घन्टा ड्युटी हान्नुपर्छ। अनि त्यही भएर अब फ्रेस हुने हामी चाहिँ निस्किरहेको छौँ। तर अलिक यहाँ पानी चाहिँ यति यहाँसम्म थियो, अहिले के भएर सुकेछ क्या पानी। पानी पनि बेला बेलामा पर्नु त परिरहेको छ। अनि ल हेर्नुहोस् है, यहाँनिर मलेसियाको चाहिँ डेभलपमेन्ट यति यति खतरा छ है, यति खतरा छ, पुरै नगरौँ क्या होइन। आमामा ल यहाँ हेर्नु, यहाँ यता अगाडि कस्तो छ। तर यहाँ मेरो चाहिँ अहिले यसको यो क्यामेराको यो लेन्स बिग्रेछ, त्यही भएर यो जुम पनि राम्रोसँग हुँदै छैन, जिबी जिबी गरिहाल्छ, राम्रो देखिएको छैन पनि होला। कस्तो खतरा छ क्या होइन। आमामा हरियाली त्यस्तै छ। अनि यहाँ हामी सट्ट हरियालीको बिच बिचबाट हिँडिरहेको छौँ। अन्त बबाल छ कि होइन, भ्यूहरू हेर्नु चाहिँ आनन्द, कति आनन्द छ। ल ल यहाँ चाहिँ हामी जाने क्रममै छौँ। अनि यो साइडमा चाहिँ यो कटहरको जस्तो यो के को रुख हो है, दामी दामी फुलिरहेको छ। अनि यहाँ यसो हेर्दा चाहिँ मलाई यहाँ कस्तो काठमाडौँ काठमाडौँ जस्तो फिल भयो क्या। यहाँनिर हेर्दाखेरि काठमाडौँ काठमाडौँ जस्तो टक्कसँगले हेर्दाखेरि चाहिँ। अनि यहाँ यस्तो हामी साइड साइडमा हिँडिरहेको छौँ, किनार किनारमा छौँ टक्कसँग यस्तो बाटो। अनि यहाँनिर हामी दुईजना कहाँ आइपुग्यो पत्तो पत्तो छैन, हिँड्ने क्रम जारी नै छ एकदमसँगले। अनि यहाँनिर चाहिँ त्यो पर पुग्यौँ भनेको त्यो के भन्छ त्यो पुल भयो ठाउँनिर पुगिँदैन है के भएको त, त्यो पर परै देखिँदैछ, अघि त नजिक देखिँदै थियो। अब रात रात पनि परिसक्यो, लगभग 7 बज्न लागिसक्यो होला, र पनि उज्यालै छ। अब 7 8 बजीतिर चाहिँ अलिअलि रात पर्न थाल्छ। अन्त हामी चाहिँ यहाँ जाने क्रममै छौँ एकदम सुरेश पछि पछि, म अघि अघि आएको। हामी चाहिँ एकदमसँगले जाने क्रम जारी छ, तर जति गयो त्यति टाढादेखि नै जाँदैछ। के गर्ने त सुरेश, जाने कि फर्किने त? जानु अझै, उतै जानु अझै जानु। आमामा हामी त धेरै
यहाँ सरकारले चाहिँ केही भन्दैन क्या, यो गाडीहरू त गह्रो पट्काउँदै हिँड्छन्। हाम्रो नेपालमा त गह्रो केही सोर सराबा गर्नु हुँदैन त।
हो नि, यहाँ त ड्याम्पु ड्याम्पर गर्छ।
यहाँ
ए फर्किनु के गर्नु भइसक्यो यार, जाने क्रम जारी छ र पनि जति गयो त्यो पुल त नि जान सकिँदैन हौ, त्यत्रो पर छ। ए यस्तो यत्रो आइसक्यो र पनि फेरि कहिले पुगिँदैन हो। ल साथीहरू अहिले चाहिँ हामी त्यत्रो हेऱ्यौँ है, त्यत्रो पर छ, त्यही भएर हामी चाहिँ नफर्किँदैछौँ। उसले एउटा भेस्ट नै खोलिसक्यो यहाँ गर्मी भएर। गर्मी भयो आमा, यत्रो पर होइन, यत्रो पर हिँडेर यहाँसम्म। हामी चाहिँ लगभग पर त्यो बिल्डिङ भए ठाउँदेखि आएको, यहाँ परदेखि आइरहेको थियौँ, यहाँ परसम्म आयो, तर धेरै टाढो छ, अलिक रात रात पनि परिसक्यो, त्यही भएर हामी चाहिँ यहाँबाट फर्किँदैछौँ है साथीहरू। अब आज चाहिँ जान सकेन, अब नेक्स्ट टाइम जानुपर्छ फेरि अर्को छुट्टीमा बेलैमा। होइन सुरेश? जति पराएको जति पराएको त्यति टाढो देखिन्छ, अनि त्यही भएर चाहिँ फर्किँदैछौँ।
हिँडी गाँड
त्यही बाटो सट्टसँगले फर्किँदैछौँ नि, चिसो हावा लिँदै फर्किँदैछौँ है गाइजहरू। गाइजहरू हामी चाहिँ फर्केर यहाँ माथि चढ्दैछौँ। लु जाउँ। के छ यहाँ? ए किन थुनेको यो कौवालाई? खानेकुरा टन्नै यहाँ चाहिँ कौवालाई थुनेर राखिएको रहेछ, किन होला? यहाँ चाहिँ खानेकुराहरू पनि राख्दो रहेछ, किन होला नि? पानीहरू त्यहाँ रहेछ। लु जाउँ। औ ल अहिले चाहिँ यहाँ हामी माथि जाँदैछौँ। ल अब यहाँदेखि भ्यू हेर्नु मजा लाग्छ होइन। आहा माथि घुमिरहेछ घुमिरहेछ। कति राउन्ड हान्नुपर्ने हो हामी? एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड हानेर माथि पुगिने रहेछ। तिन राउन्ड हानेपछि माथि पुगिने रहेछ साथीहरू। अनि यहाँ छ अघिको यो के भन्छ, कोइरालो हो कि के को फुल हो यो? कोइरालो हो कि टाँकी भन्छ यसलाई? कोइरालो भन्छ कि टाँकी भन्छ?
खै कोइरालो जस्तै नि।
कोइरालो कि टाँकी हो? ल अघि हामी यतैबाट सट्ट घुमिरहेको थियौँ। अहिले चाहिँ मान्छे निकै आउनु थाल्छ है।
आमा यहाँ हेर्नु न साथीहरू, यहाँ कस्तो छ होइन, गोलो क्या यहाँ। आमा यस्तो हो नि त यो डेभलपमेन्ट भनेको चाहिँ होइन। यो पनि गोलो छ। अनि यहाँ हामी अहिले माथि जाँदैछौँ। टपमा, ओ यो भिडियो त टपमा पुग्न लागिसक्यो। रोडहरू यस्तो छ यहाँ। ल यस्तो दामी छ होइन, बब्बाल छ क्या बब्बाल। ल सुरेश चाहिँ ऊ माथि पुगिसक्यो, यहाँ म जाँदैछु अघि अघि, ए पछि पछि पर्ख है, पर्खिँदै होइन है, पर्खिँदै होइन। ए ल हामी अहिले चाहिँ टपमा आइपुग्ने लाग्यो है, टपमा आइपुग्ने लाग्यो साथीहरू। टपमा पुग्न हेर्नु सक्नुहुन्छ, घाम पनि पर डुब्दै आइसक्यो। अहिले 7 बजेर लगभग 7 नै बजेर सायद। ल हामी टपमा आइसक्यो। हामीको अघिको टार्गेट चाहिँ पर थियो, अघिको हामी त्यहाँ पुग्यौँ भन्ने थियो, त्यहाँ पुग्न सकिएन। अनि फर्केर आएर यहीँ बसिरहेको छौँ, यहीँ बस्न थाल्यो। ल अहिले चाहिँ हामी टपमा आइसक्यो। ल यहाँदेखि भ्यू हेरेर त कस्तो देखियो?
गजब गजब, एकदम बवाल बवाल बवाल।
बबाल देखियो? ल अब जाउँ यहाँदेखि नै अब उता उतै घुम्ने ठाउँ छ क्या, यता यहाँ माथि नै, यहाँबाट यहाँ माथि माथि घुम्ने हो टक्क। अब फेरि ओहो यो कस्तो गोलो क्या यहाँ, आमा
गोलो गोलो अन्डा जस्तै गोलो।
अन्डाभन्दा गोलो हुने के को अन्डा जस्तै हो नि। आउँछु ल अब यता यतै छ फेरि टक्क घुम्ने ठाउँ यता यतै परतिर है। अनि यहाँ माथि छौँ, यहाँदेखि हेरेर झन् बबाल भ्यू देखिँदो रहेछ होइन। आमा रोडहरू त्यस्तै होइन, आज यहाँको वेहरू हेर्दाखेरि यस्तो दामी छ गाडीको बाटो। यहाँ हामी माथि माथि हिँडिरहेको छौँ। अब हामी कहाँ पुग्यो थाहा छैन, अत्तो पत्तो हिँड्ने क्रम जारी छ है, जता पायो त्यतै हिँडिरहेको छौँ। तर हराउनु त हराइँदैन। ए ल साथीहरू हामी चाहिँ घुम्दै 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 अब रुमतर्फ जाँदैछौँ। अनि यहाँ आएर बसिरहेको छौँ टक्कसँगले। यहाँ पानी सुकेर बिजोग छ यहाँ बोर्डहरूको, यहाँनिर बोर्डहरू देख्न सक्नुहुन्छ। अनि यहाँनिर अब चाहिँ रात पनि परिसक्यो। सुरेश गलेको तिमी हिँड्दा हिँड्दा हिँड्नुपर्ने। अनि आज त कति 8 घन्टा जस्तो हिँडिसक्यो। अनि हिँडेको हिँडेको ननस्टप हिँडेको हिँडेको। अनि भिडियो चाहिँ अलिक पर पछि मात्रै मैले स्टार्ट गरेको। अनि अहिले चाहिँ हामी टक्कसँगले यहाँ सर हावा चलिरहेछ। सुरेश गलेर थकित, म पनि साथमा थकित छु। अनि हामी चाहिँ रुमतर्फ जाँदैछौँ। रात पनि परिसक्यो, अब त क्वालिटीमा आउँछ अरे यस्तो छ। र हामी चाहिँ रुमतर्फ जाँदैछौँ है। ल साथीहरू अहिले चाहिँ हामी यहाँनिर रुम जाँदैछौँ, रुम नजिक आइसक्यो। अनि अहिले चाहिँ हामीले बनाना किनेको छौँ। सुरेश बनाना देखाइदेऊ, गलियो दिनभरि खाँदा खाँदा
बनाना बनाना गजब छ फेरि।
आधी केजी किनेर हामीले खान लागिरहेको छौँ। अनि यो ल खाइदिउँ न त, कस्तो छ मलेसियाको चाहिँ बनाना?
ल बनाना है।
ओ कस्तो छ? तर यो त ठिक छैन रहेछ, अस्तिको भन्दा राम्रो छैन यहाँ, अस्तिको दामी थियो
गजब छ, खै
तर ठिकै छ है। नेपालको
ठिकै छ।
नेपालको टेस्टी यो टेस्टी।
खै म थाहा पाउँदैन हो। बनाना बनाना जस्तो लाग्छ।
आज लगभग 7-8 घन्टा हिँड्यो, टक्क खाना खाएर हिँडेको हिँडेको हिँडेकै छ नन स्टप। आज यहाँ हिँड्ने घाम भइन्जेल चाहिँ महलभित्र टक्कसँगले यसो खाँदै घुम्यो, घाम डुबेपछि निक्लेको। हिँड्ने त डह्रो भयो नि होइन, निन्द्रा डह्रो लाग्ने भयो अब। साथीहरू यस्तो आजलाई चाहिँ मेरो भिडियो चाहिँ यहाँनिर इन्ड गर्न चाहन्छु। अब रुम जाने, रुममा गएपछि टक्कसँगले खानाहरू बनाउने, खाने अनि सुत्ने। त्यसपछि भोलि बिहानै 6 बजी उठ्ने, ड्युटी चल्ने। अनि फेरि अर्को हप्ता कहिले अब सँगै छुट्टी पर्छ पर्दैन थाहा नै हुँदैन। सँगै छुट्टी परेछ अनि फेरि अब जानेछौँ। सँगै परेन भने त एक्लै परिन्छ कहिले कहिले, अब अरूसँग परिन्छ, अरूसँग अब त्यस्तो घुम्ने खासै घुम्ने खालको छैन, रुममै सुत्नेहरू मात्रै हुनुहुन्छ। खासै घुमिफिर्नेहरूको मान्छे पुरानो भएर पनि होला सायद उहाँहरू। हामी दुईजना नयाँ सँगै आएको चाहिँ हामी दुईजना हो, अनि अरू चाहिँ अब पुरानो भएर पनि होला, अब घुमिसक्नु भएको हुन्छ नि त, त्यही भएर पनि होला। हामी चाहिँ यसो नयाँ नयाँ छौँ, घुम्न मन लाग्छ, अनि त्यही भएर घुमिरहेको छौँ। र आज मेरो भिडियो चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू टक्कसँगले सब्सक्राइब गरेर जोडिराख्नु होला है त। तपाईँहरूलाई म यहाँको मलेसियाको यसो भिडियोहरू बनाउने प्रयास गर्नेछु, देखाउने प्रयास गर्नेछु मलेसियाको यसो इन्भाइरोमेन्टहरू चाहिँ। यसो सब्सक्राइब गरेर चाहिँ राख्नु होला है त भन्दै आजलाई बिदा हुन्छु। Bye bye.